हेलो अनि सबैलाई नमस्ते। आज 2-3 दिनपछि म आएको छु। 2-3 दिनको दौरानमा साथीहरूले चाहिँ नेपालीबाट नै प्रिभ्यू रिभ्यूहरू दिन पऱ्यो भन्ने एक दुईजनाको सल्लाह, अब धेरैको त सल्लाह आउने कुरै भएन होइन, एक दुईजनाले त्यसो भन्नुभएको थियो, त्यही भएर मैले आज नेपालीमै भन्न गइरहेको छु। आज चाहिँ यो भिडियोमा म पाकिस्तान र इङ्ल्यान्ड बिच हुन गइरहेको दोस्रो टेस्ट म्याच 2020, जुन यो कोभिड-19 बापत पनि युकेमा भइरहेको छ। इङ्ल्यान्ड क्रिकेट बोर्डलाई धेरै धेरै धन्यवाद। र यो दोस्रो श्रृङ्खला पहिलो म्याच इङ्ल्यान्डले जितेको थियो। पाकिस्तानले राम्रो खेल्दा खेल्दै पनि चौथो दिनमा 277 इङ्ल्यान्डले चेज गरेको छ, जुन कि टेस्ट म्याचमा धेरै नै ठुलो चेज हो र उनीहरूले त्यो चेज राम्रैसँग चेज गरेको छ। बटलर र वोक्स हिरो थिए त्यो म्याचको। त्यसै गरी आज दोस्रो म्याच भोलिदेखि सुरु हुन गइरहेको छ। दोस्रो म्याच भोलिदेखि सुरु हुन गइरहेको छ। दोस्रो म्याच 13देखि, 13, 14, 15, 16, 17, 5 दिनको हुनेछ। त्यसै गरी यो म्याच चाहिँ साउथह्याम्पटन भन्ने ठाउँमा हुन गइरहेको छ। र एउटा ठुलो खबर के छ भने इङ्ल्यान्डबाट बेन स्टोक्स, जो कि अब 2-3 वर्षदेखि इङ्ल्यान्डको लागि राम्रै नै खेल्दै आइरहेका थिए, आफ्नो टिमको लागि म्याच जिताइरहेका थिए, उहाँ चाहिँ अहिले हुनुहुन्न। उहाँ आफ्नो फ्यामिली मेम्बर्सको आफ्नो समस्याको कारणले गरेर न्युजिल्यान्ड जानुभएको छ। त्यसैले इङ्ल्यान्डलाई अब त्यसको ठाउँमा अरू को ल्याउने भन्ने एउटा बाध्यता पनि छ। र अब एन्डरसनलाई राख्ने कि नराख्ने, 600 विकेट लगभग लगभग लिइरहेको मान्छेलाई राख्ने कि नराख्ने भन्ने यसमा पनि बाध्यता छ। हेरौँ कुन चाहिँ प्लेइङ इलेभेन इङ्ल्यान्डले ल्याउँछ। र पाकिस्तानमा सबै सकुशल नै छन्, तर back to back test match अब फास्ट बलरहरूलाई खेलाउँदाखेरि उनीहरूको इन्जुरी हुने चान्सेस बढी भएको हुनाले सायद एउटा कोही अर्को लिएर आएर, सदाब खानको अस्ति खासै प्रयोग भएन, त्यो भएको हुनाले उसलाई चाहिँ सदाब खानलाई चाहिँ राखेर अरू कोही अब प्योर ब्याट्सम्यान फवाद आलम जो फर्स्ट क्लास क्रिकेटमा राम्रो गरिरहेका थिए उसैलाई ल्याउन पनि सक्छन् होइन। अब के हुन्छ हेरौँ प्लेइङ इलेभेन स्ट्राटेजी। अब बेन स्टोक्स इङ्ल्यान्डको तर्फबाट बेन स्टोक्स एकदमै ठुलो नै ऊ हुनसक्छ, किनभने पाकिस्तान एउटा आफ्नो कमब्याक गर्ने राम्रो मौका पनि हुनसक्छ, किनभने बेन स्टोक्स एउटा यस्तो प्लेयर हुन् जसले फिल्डिङबाट, ब्याटिङबाट र बोलिङबाट तिनटैबाट गेम जिताउन काबिल राख्ने मान्छे हुन्। उनी हुनुहुन्न, त्यसै भएको हुनाले अब इङ्ल्यान्डले पनि यो म्याच जितेर, दोस्रो म्याचलाई जितेर सिरिज आफ्नो हातमा र 40 टेस्ट च्याम्पियनसिप पोइन्ट पनि आफ्नो हातमा पार्न खोज्नेछ। यसैले पाकिस्तान पनि आफ्नो इङ्ल्यान्डमा पहिलो जित गरेर यो सिरिजमा 1-1 भएर तेस्रो म्याचसम्म लानलाई उसले पनि राम्रै खेल्नेछ। हेरौँ कसले के कस्तो खेल्छन्। र इङ्ल्यान्डमा म्यान्चेस्टरमा चाहिँ पानी परिरहने सम्भावना भएको हुँदा पनि यो साउथह्याम्पटन भन्ने ठाउँमा चाहिँ त्यस्तो छैन, 5 दिनको लागि राम्रै नै छ, हाम्रो पानी पनि नपर्ने नै पुरै उसले बताउनु भएको छ। त्यसैले हेरौँ अब कसले कमब्याक गर्नेछ। इङ्ल्यान्डले पनि आफूले सिरिज जित्नलाई, किनभने पाकिस्तानसँग सिरिज 2010 भन्दा यता जितेको छैन, दुईवटा युएईमा गएर हार्यो, दुईवटा इङ्ल्यान्डमा पनि बराबर खेलेको थियो पाकिस्तान। त्यसैले एउटा प्रेसर पनि छ इङ्ल्यान्ड टिमलाई पाकिस्तान विरुद्धको सिरिज नजितेको हुनाले सिरिज जित्नलाई, र पाकिस्तान टिमलाई पनि अब इङ्ल्यान्डमा सिरिज अहिलेसम्म नजितेको तर ड्र गरेको र राम्रै खेलेको हुनाले अब पहिलो म्याचमा अलिकति नराम्रो भए पनि फेरि दोस्रो म्याचमा चाहिँ कमब्याक गर्ने उनीहरूलाई पनि सुनौलो मौका छ। यति भन्दै आज मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट सब्सक्राइब गर्नुहोला, फिडब्याक दिनुहोला। यसै अब त म मेरो कमी कमजोरी पनि हुनसक्छ, किनभने मैले मेरो प्रयास गर्दैछु होइन। अनि सबैजना सुरक्षित हुनुहोला। नेपालमा पनि यो अब अहिले कोरोनाले एकदमै छ्यापछ्याती भइसकेको छ, दिनमा 600-700 केसेसहरू बढिरहेछन्, मान्छे पनि मरिरहेछन्। त्यही भएर धेरै छुकछुक गरेर नहिँडौँ, घरमै बसौँ होइन, आफ्नो परिवारसँग बसौँ, खाउँ रमाउँ। अहिले बाहिरको मान्छेभन्दा नि आफ्नो परिवार प्यारो बनाउँ होइन, किनभने यस्तो समय बिताउन फेरि फेरि नपाइला। त्यो भएको हुनाले घरमै बसौँ, त्यो बाख्राको चाकमा किरा परे जस्तो त्यसरी नहिँडौँ होइन। यदि घरमा बस्यो भने हामी सब सकुशल हुनेछौँ, बाँच्नेछौँ र पछि साथीभाइलाई पछि पनि भेटघाट गरेर मेलमिलाप गरेर पछि पनि घुम्न जाने अवश्य मौका मिल्नेछ। त्यो हुनाले चाहिँ एकदम स्टे सेफ, स्टे होम अनि स्टे हेल्दी फुड है। अब राम्रो कुरा खानु, घरमा बस्यो भने माछा मासु जाँड रक्सी नखानु होइन, सबै थोक पुऱ्याएर खानु। धन्यवाद। आज म यति नै भन्न गइरहेको छु। नमस्कार।